दर्शकबिन नमस्कार, म पुष्कर भुजेल। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार। जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी नन स्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी नन स्टपमा यहाँहरूलाई स्वागत छ। निर्वाचन आयोगले दलहरूलाई समानुपातिक उम्मेद्वारको बन्द सूची संशोधन गर्ने समय पुस 21 देखि 27 गतेसम्म तोकेको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत समानुपातिक तर्फको बन्द सूची दलहरूले पुस 13 र 14 गते निर्वाचन आयोगमा पेश गरेका थिए। नेपाली कांग्रेसका विशेष महाधिवेशन पक्षधरहरूले पार्टीको विधान बमोजिम पौष 27 र 28 गते विशेष महाधिवेशन गर्ने माग गरेका छन्। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनीहरूले पार्टीको पूर्व घोषित नियमित महाधिवेशनका कार्यतालिका कार्यक्रम स्थगित भइसकेको अवस्थामा विधान बमोजिम पौष 27 र 28 गते विशेष महाधिवेशन गर्ने माग गरेका हुन्। असोज 29 गते विधान बमोजिम देशभरका 54% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर सहित विशेष महाधिवेशनको माग गर्दै केन्द्रीय कार्यालयमा निवेदन दर्ता गराएका थिए। कांग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशनले पार्टी विमोचन नहुने बताएका छन्। प्रतिनिधि सभा अन्तर्गत समानुपातिक तर्फ निर्वाचन आयोगमा राजनीतिक दलहरूले बुझाएको बन्द सूचीमा महिला प्रतिनिधित्व कम भएको भन्दै काठमाडौँमा महिलाहरूले प्रदर्शन गरेका छन्। संविधान प्रदत्त समानुपातिक समावेशी अधिकार कुण्ठित गरेको भन्दै राजनीतिक कदम विरुद्ध महिला अधिकारका लागि दबाव अभियानले शुक्रबार काठमाडौँको माइतीघरदेखि बानेश्वरसम्म प्रदर्शन गरेका हुन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको क्रममा आगजनी भएको सर्वोच्च अदालतको भवन अवलोकन गरेकी छिन्। शुक्रबार सर्वोच्च परिसर पुगेर भण्डारीले अदालतको भवन क्षतिको अवलोकन गरेकी हुन्। भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोले आफ्नो सरकार अमेरिकासँग वार्ता गर्न तयार रहेको बताएका छन्। आफ्नो सरकार विरुद्ध अमेरिकाले पछिल्लो समय चलिरहेको दबाव अभियानपछि मदुरोले भेनेजुएला अमेरिकासँग लागु पदार्थ तस्करी र तेलको विषयमा वार्ता गर्न खुला रहेको बताएका हुन्। टेनिस खेलाडी शिवाली गुरुङले ग्रान्ड स्ल्याम प्रतियोगिता अस्ट्रेलियन ओपन खेल्ने भएकी छिन्। शिवालीले नेपालबाट ग्रान्ड स्ल्याम टेनिस खेल्ने पहिलो खेलाडी इतिहास रच्ने भएकी छिन्। शिवालीले अस्ट्रेलियन ओपनको 14 वर्ष मुनिको जुनियर इटली विधामा प्रतिस्पर्धा गर्ने छिन्। अस्ट्रेलियाको मेलबर्नमा हुने प्रतियोगिता 2026 को जनवरी 14 देखि 30 सम्म हुनेछ। र न्यू डायमन्ड भलिबल क्लब र नेपाल पुलिस क्लब 9औं NBA volleyball च्याम्पियनसिपको महिलातर्फ फाइनलमा पुगेका छन्। त्रिपुरेश्वरमा रहेको राष्ट्रिय खेलकुद परिषदको कभर्ड हलमा भएको पहिलो सेमिफाइनलमा न्यू डायमन्डले नेपाल एपीएफ क्लबलाई 3-0 को सोझो सेटमा हरायो। यस्तै दोस्रो सेमिफाइनलमा पुलिसले त्रिभुवन आर्मी क्लबलाई 3-1 को सेटमा हरायो। महिला र पुरुष दुवैतर्फको फाइनल खेल शनिबार हुँदै। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी नन स्टपमा। नसुच्छ समय नसुच्छ न्युज हामी निरन्तर समेट्छौँ देश विदेशका निरन्तर न्युजहरू जीटीभी नन स्टपमा। अहिलेलाई जीटीभी नन स्टपको श्रृङ्खला यति नै। जीटीभी नन स्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.